हामीले 1990 को भूकम्प पूर्व नेपालमा गएको हो, 72 सालको भूकम्प हाम्रो सेन्ट्रल नेपालमा गएको हो। भनेपछि यो दुईटा सेक्सन चाहिँ ब्रेक भइसकेको छ। तर पश्चिम नेपालमा 517 वर्षदेखि ठुलो भूकम्प गएको छैन। त्यो हिसाबले पश्चिम नेपाल चाहिँ बढी जोखिम क्षेत्रमा पर्छ भूकम्पको। तर यत्रो म्याग्निच्युडको यो ठाउँमा गइरहेछ भनेर कसैले पनि अहिलेसम्म भन्न सक्ने प्रविधि आइसकेको छैन।
पश्चिम नेपालमा गएका पछिल्ला 5.2 माथिका 6वटा प्रभावशाली भूकम्पको सिलसिला 2 वर्ष अघि डोटीबाट सुरु भएको हो। त्यति बेला गाउँ-गाउँमा चुनावी माहौल थियो। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायतका सुरक्षाकर्मीहरू, राजनीतिक दलका कार्यकर्ता गाउँ-गाउँमै पुगेको समय थियो। मध्यरात पछिको समयमा भएको घटनामा केही मानवीय क्षति पनि बेहोर्नु पर्यो।
हामी चार सुतेका हौँ, चारमध्ये अब उनी तिन गया, म मात्रै बच्या। अब मेरा होस छैन ज्या सर मैलाई, अब त्यति म चेपेकी छ्या, अब यो सबैतिर मेरा यही नै हो जडेको, अब यसी बसेकी छ्या। अब त यसो क्या भयो भने पागु भन्दा नै उठी गोठैबाट लिदियो मैलाई नि, तिनी जुवा भाँचिएर गोठै लिदियो।
सब सुतेका थियो नि त हजुर। अब यस्तो अब पहिलोचोटि भयो कि सर, धेरै अब यस्तो देखेकै थिएन यहाँ हाम्रो मान्छेहरूले त।
6 जनाको ज्यान लिएको भूकम्पले 8 जनालाई घाइते बनायो। घाइतेहरूलाई तत्काल उद्धार गरेर उपचार गराउन जिल्ला अस्पताल र गम्भीर घाइतेलाई जिल्ला बाहिर पठाउने व्यवस्था मिलाएकाले उद्धार कार्यमा प्रभावितहरूको खासै गुनासो रहेन।
अब घाइते भएर यहाँ जिल्ला अस्पताल लग्यो होइन बिरामीलाई, अब त्यहाँ सक्दैन भनेर अनि तिनीहरूले रिफर धनगढी गर्यो। धनगढीको लागि हेलिकप्टर पनि मगाएको थियो, हेलिकप्टर पनि लिएर त्यो रेस्क्यु त राम्रै भयो।
समग्रमा उद्धार कार्य प्रभावकारी भयो, तर उद्धारपछि राहत तथा पुनर्निर्माणको काम चाहिँ समयमा हुन सकेको छैन। डोटीका भूकम्प प्रभावितहरू अझै वैकल्पिक बासमा निर्वाह गर्दैछन्।
कोही चाहिँ धनगढी, कोही काठमाडौँ पनि पुगे, कोही चाहिँ अहिलेसम्म पनि सिलगढीमा चाहिँ कोठा भाडा तिरेर चाहिँ पनि बसिरहेका छन्। कति मान्छेहरू चाहिँ यहाँबाट चाहिँ इन्डिया पनि पुगिसकेका छन्। अहिले हाम्रो विद्यार्थीको यही भूकम्पको कारणले चाहिँ विद्यार्थी चाहिँ घटेर चाहिँ 130 जना मात्र हामीसँग विद्यार्थी बसेका छन्।
पुनर्निर्माणमा सरकारको मद्दत अपेक्षा गर्दै अस्थायी टहरामा गुजारा गर्नेहरूले आशा मारेका छैनन्। प्रतीक्षामै 2 वर्ष बितिसकेको छ, तर स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारको मद्दत कुरेर बसेको छ।
जस्तै अब हाम्रो यो प्राधिकरण छ, उहाँहरूसँगै हाम्रो लागत साझेदारीमा पुनर्निर्माण कामहरू अगाडि बढ्ने अब एउटा निर्देशिका नै नेपाल सरकारले जारी गरिसकेको हुँदा हामीले अब त्यसलाई पर्खिराखेको अवस्था हो, त्यो काम चाहिँ सुरु हुन सकेको छैन। अब स्थानीय तहले पनि केही गरेन भने आम जनसमुदायको जनचासोको विषय उठिराखेको समय समयमा यो गत अब 80-81 पनि हामीले 17वटा घर हामीले एउटा कार्यविधि निर्माण गऱ्यौँ गाउँसभाबाट स्वीकृत गराएर। पहिला त हामीले मरेको जुन मृतक हुनुहुन्छ घर परिवार उहाँकोलाई मापदण्ड बनाएर पहिलो प्राथमिकता उहाँलाई गऱ्यौँ, त्यसपछि एकल महिला दलितलाई गरेर 17वटा घर चाहिँ हामीले सुरु गरेर लगभग 12 घर जति सम्पन्न भइसकेको अवस्था छ। अरू बाँकी चाहिँ निर्माणकै चरणमा छ।
डोटी भूकम्प प्रभावितको घर नबन्दै छिमेकी जिल्ला बाजुरा र बझाङमा पनि प्रभावशाली भूकम्पहरू गए। मानवीय र भौतिक संरचनाको क्षतिको हिसाबले डोटीभन्दा कमै भए पनि बझाङ र बाजुराका प्रभावितहरू कोही अस्थायी टहरामा बसोबास गरिरहेका छन् भने कतिपय फेरि चर्केका घरमै फर्किएका छन्। सङ्घीय र प्रदेश सरकारको बाटो हेरेर बसेका स्थानीय तहले पुनर्निर्माणको काम अगाडि बढाउन सकेका छैनन्।
बाहिरी पाल हालेर केही दिन बाहिरी बसियो, त त्यो पछि राज्यबाट 50-50 हजार दिएर टहरा बनाएर केही दिन टहरामा बसियो। अहिले अब हल्का हल्का क्षति भएका आफ्नै घरमा अलिअलि बसिराखेका छन्, पूर्ण क्षति भएका 5-7 परिवार अझै टहरामा बसिराखेका छन्।
अब गर्ने के, एउटा गाउँमा चुनौती र बाध्यताहरू धेरै हुन्छन्। हामी आफै भनौँ न, हामी जान्ने सुन्ने मान्छे पनि त्यसै त्यो भूकम्पले चर्केको घरमा बस्नुपर्ने बाध्यता छ। अहिले त्यो टालटुल गरेर त्यसैमा पनि बस्ने गरिरहेको छ। सुत्नुभन्दा अगाडि अलिअलि गाह्रो गाह्रो लाग्छ सर, निन्द्रा पऱ्यो भने अनि त्यो बिर्सिन्छ।
त्यो घरहरू क्षति भए त्यसको चाहिँ हामीले माग गरेको यहाँ अवस्था छ। सम्बन्धित मन्त्रालय, प्राधिकरण लगायत निकायमा अहिलेसम्म पैसा चाहिँ राहत तत्काल दिने त्यहाँ एकजनाको पनि आएको अवस्था छैन।
डोटी, बझाङ, बाजुरापछि जाजरकोट रुकुममा ठूलो भूकम्प गएकाले र बढी क्षति भएकाले सरकारको ध्यान त्यता गएको र सुदूरपश्चिमका प्रभावितहरूको समस्या ओझेलमा परेको उनीहरूको गुनासो छ। पुनर्निर्माण ढिला भएपछि कतिपय प्रभावितहरू आफै घर बनाउन अघि सरेका छन्।
त्यो जो वडाबाट त्यो मिल्छ भनिएको थियो त्यसको लागि हामी पर्खिया हौँ अहिलेसम्म। अब अहिलेसम्म नमिल्दाखेरि अब ठिकै छ, अब हामी अब नमिलेपछि त अब आफैले पनि बनाउनै पर्यो, बस्नलाई त चाहियो भनेर सर बनाउन लाग्यो हो। त्यस्तो तालिम कहाँ सर, यहाँ गाउँमा त्यस्तो तालिम तालिम केही छैन। अब यो जो बनाइराखेका छन् त्यस्तै बनाउने हो सर।
भूकम्पका पछिल्ला धक्काहरूले पश्चिम नेपालका प्रभावितहरूलाई झकझक्याएको छ। स्थानीय तहका सरकारलाई हाम्रो पूर्व तयारी कमजोर छ भन्ने महसुस गराएको छ। विपदको पूर्व तयारी, प्रतिकार्य तथा पुनर्निर्माणमा स्थानीय तहको जिम्मेवारी धेरै भए पनि ज्ञान, सिप, प्रविधि र स्रोतको अभाव छ। विपदको पूर्व तयारीमा साह्रै कमजोर अवस्थामा भए पनि भूकम्पको प्रभाव झेलेका पश्चिम नेपालका कतिपय विद्यालयहरूले विपदबारे चर्चा गर्न, पठन पाठन गर्न थालेका छन्।
के हो विपद भनेका?
बाढी, पहिरो, हावाहुरी, भूकम्प।
पश्चिम नेपालका भूकम्प प्रभावित स्थानीय जनप्रतिनिधि र प्रतिकार्यमा खटिएका अधिकारीहरूको अनुभव र भोगाईले विपदको सामना गर्न जसो पर्छ उसै टर्छ भन्ने सोचबाट होइन, विपदको सामना गर्न सक्ने सबल समुदाय र स्थानीय सरकार बन्नुपर्छ भन्ने बाटो देखाएको छ। विपदको सम्भावित जोखिमलाई ध्यानमा राखेर काम गर्ने हो भने विपदको प्रभाव झेल्न सक्ने संरचना र समाज निर्माण गर्न सकिन्छ।